नबुझे पनि, अर्काले खेलाउने भए पनि नेपाली जनता राष्ट्रविरोधी छैन। मैले बुझेको त्यो हो।
नेपाली जनता राष्ट्रविरोधी छैन है?
छैन, छैन। तराई देखिन्छ, तराईमा भारतको बढी प्रभाव छ कि भनेर हामी हेर्छौँ नि, त्यहाँको साइकोलोजी नबुझेकाहरूले भन्ने कुरा हो। नयाँ आगन्तुक अवैधानिक प्रवेश गरेका इन्डियाका अपराधी र फरार भएका अथवा इन्डियाले इन्डियाको निमित्त राजनीति गर्न खटाइएका मान्छेहरू मात्रै नेपालको राष्ट्रिय एकता चाहँदैनन्, हाम्रो तराईवासी मधेसवासीहरूलाई भड्काउन चाहन्छन् अनि नेपालमा भ्रष्टाचारी तस्करी सबै गरेर यहाँ कुकृत फैलाउन चाहन्छन्। त्यस्ता अवैध नागरिकले मात्रै दूषित वातावरण तयार गर्ने हो। तिनकै कारणले नेपालीहरूले तराईका वास्तविक, मधेसका वास्तविक बासिन्दालाई नबुझेकाले तिनको आँखाले हाम्रा नेपालीहरू, तराईवासी मधेसवासी नेपालीलाई पनि तिनकै आँखाले हेर्ने दृष्टिकोण हो। तर तराईवासीहरू राष्ट्रिय एकतामा, देशभक्तिमा तलमाथि छैनन्।
तलमाथि छैनन्, तर इन्डियाले तिनै तराईका नेपालीहरूलाई देखाएर अनि कहीँ कतै इन्डियनहरूमाथि नेपालमा कुनै निर्णय भयो होइन भनेदेखि यो मधेसीमाथि भयो भनेर चाहिँ तराईवासीहरूको खोल ओढेर इन्डियाले आफ्नो त्यो अभिष्ट पुरा गर्ने गरेको पनि त इतिहास छ नि, होइन?
यहाँ के भयो भने बिल्कुल बाबुले भनेको ठिक, आफ्नो अभिष्ट पुरा गर्नको लागि इन्डिया मूलका मान्छे भन्छन् तराईकालाई, मधेसका तराईका हाम्रा नेपालीहरूलाई। इन्डिया हुनुभन्दा अगाडिका नेपालीलाई के भन्ने नि, इन्डिया मूलका भन्ने? यो कसको कमजोरीले भइराखेको छ भने नेतृत्व र सत्ताका कमजोरीले भइराखेको छ। इन्डिया मूलका रे, इन्डिया भएपछि जन्मेका हुन् र मूलका भन्ने। इन्डिया मूलका भएको त 300 वर्ष भयो, लगभग 300 वर्ष भयो इन्डिया जन्मेको। त्योभन्दा अगाडि त एउटा भारतवर्ष थियो, त्यसको मूल थलो नेपाल हो।
र त्यही नाम चाहिँ इन्डियाले आफ्नो नाम भारत बनायो।
आफ्नो नाम भनेर नेपाललाई एकदम धराशायीमा पुर्याएर आफू नै भारतवर्ष भन्नेमा ऊ लागिराखेको छ। यस्तो संस्कृतिमाथि पनि दुश्मनी गर्ने धिक्कार हो हाम्रा नेता राज्य सत्तालाई बाबु।
त्यही त, अब इन्डियाले आफ्नो नाम इन्डिया, त्यहाँमाथि भारत, भारत मात्र होइन कि हिन्दूहरू बसेको सबै हिन्दुस्तान, एउटै देशलाई चाहिँ विभिन्न नामाकरण गरेर त्यो वैचारिक हिसाबले पनि एउटा प्रभाव विस्तार गर्ने, एउटा शाब्दिक हिसाबले भनौँ या विभिन्न इतिहाससँग जोडेर धार्मिक ग्रन्थहरूसँग जोडेर त्यो गलतै दुष्प्रचारै भए अपव्याख्यै भए पनि त्यो त प्रयास त गरेको हो नि, त्यसलाई हामीले स्वीकारेको पनि हो नि, होइन?
होइन होइन, त्यो सबै अपव्याख्या हुन्। हिन्दू शब्द वेदमा छैन, महाभारतमा छैन।
अनि पृथ्वीनारायण शाहले मेरो देशलाई हिन्दुस्तान बनाउँछु भनेको चाहिँ के थियो? हिन्दूहरूको देश बनाउँछु भने होइन?
हिन्दुस्ताना भनेरको सच्चा हिन्दुस्ताना यही रहेछ।
त्यसपछि इन्डियाले आफूलाई हिन्दुस्तान बनाएर नेपालमाथि दाबी गर्न खोज्छ, होइन?
इन्डियाबाट हिन्दुस्तान बनेको होइन।
पृथ्वीनारायण शाहको पालाभन्दा केही अघि जसले इन्डियाका टुक्रा टुक्रा राज्यलाई एकीकरण गर्यो अङ्ग्रेजले, पाकिस्तानमा अहिले पर्ने सिन्धु नदीको नामबाट उसले सिन्धु घाटीको सभ्यतालाई हिन्दू घाटीको सभ्यता भन्यो। त्यो फारसी भाषा, फारसी भाषामा सको उच्चारण हुँदैन, सको उच्चारण ह उच्चारण हुन्छ।
ए।
इन्डियामा फारसीहरूको प्रभाव थियो अङ्ग्रेजभन्दा अगाडि, के अरे मुस्लिमभन्दा अगाडि फारसीहरूको शब्द थियो, फारसी प्रभाव थियो, भाषाको प्रभाव थियो। अनि त्यसले गर्दाखेरि सिन्धुलाई फारसीहरूले हिन्दू भन्थे।
त्यो एउटा सभ्यता बन्यो।
अनि त्यही नदीमा पाइएको सभ्यतालाई सिन्धु सभ्यता भन्नेमा उनीहरूले हिन्दू सभ्यता भने। त्यसैबाट हिन्दू अनि हिन्दुस्तान अनि जोडे। त्यसो भन्ने हो भने त त्योभन्दा ठुलो हिन्दू हाम्रो जुन सभ्यता छ, सिन्धु भनेको सट्टामा हिम्सु हो। हिम्सु योगी नरहरिनाथले लेख्नुभएको छ, मलाई भन्नुभएको छ, उहाँको मुखबाट मेरो कानले सुनेको छ, लेख्नुभएको छ भने त भइहाल्यो। हिम भनेको हिउँ, सु भनेको घर, हिउँको घर भनेको हिन्दू।
त्यो भनेको हिमालय क्षेत्र हो त त्यो।
हिन्दू हिमालय, हिम्सु हिमालयको घर भनेको हिन्दू, हिमालय हिन्दू, हिम्सुबाट हिन्दू। अनि हिन्दुस्ताना भनेको पृथ्वीनारायण शाहको भन्दा अगाडि नै अङ्ग्रेजहरूले हिन्दुस्तान सिन्धुको सभ्यतालाई लिएर हिन्दुस्तान भनिएको र टोटल भारतवर्षलाई हिन्दुस्तान भन्न थालेकोले पृथ्वीनारायण शाह बोल्नु पर्यो, सच्चा हिन्दुस्ताना भनेको यही रहेछ भन्नुभयो।
हस् बुवा, यहाँलाई धेरै धेरै धन्यवाद। नयाँ कुराहरू, पुराना कुराहरू, इतिहासका कुरा, वर्तमानका कुरा, होइन, जवानीका कुरा, बुढ्यौलीका कुरा सबैलाई समग्रतामा सम्झिने अवसर मिल्यो।
बाबु यस्तै होइन, म
यहाँलाई धेरै धेरै धन्यवाद।
बाबु मैले त बाबुहरूमा आफूसँग जानकारी भएको ट्रान्सफर गर्न पाएँ भने मलाई एउटा किताब लेखे जत्तिकै हुन्छ। बरु तपाईँहरू जति मबाट सुन्नुहुन्छ त्यति मनमा राख्नुहोस्, रेकर्ड गर्नुहोस्, त्यति मात्रै। मेरो अरू स्वार्थ पनि छैन र लिनु दिनु पनि केही छैन। अब रह्यो कुरा के भने यो अनुभवका कुराहरू लेखिसकिँदो रहेनछ, नसकिने भयो, सक्दिनँ, अब सक्दिनँ। अहिले त्यतिकै लेख्न त लेख्दैछु।
लेख्दै हुनुहुन्छ नि अहिले? लेख्नु कति अन्तिम अवस्था पुग्यो?
अहिले एउटा देशकै लागि, नेपाली समाजकै लागि भनेर लेख्दैछु।
त्यो पुस्तककै रूप हुन्छ
पुस्तक अब सबै कुरा भने जस्तो हुँदैन, किन मानव जीवन हो,
होइन? चाहना पुस्तककै रूपमा निकाल्ने छ कि?
मानव जीवन हो, सबै कुरा सबै सोचेको पुग्दैन। कतिपय मैले सोचेका कुरा पनि त भएनन्, धेरै भएनन्, थोरै भए धेरै भएनन् भने अब के हुन्छन् भन्ने कुरा पनि के ग्यारेन्टी भएर सुरुवात चाहिँ गरेको छु।
हस् हस्।
अब त्यसपछि त फेरि म लेख्दिनँ पनि,
यो अन्तिम हो यो।
अन्तिम किताब लेख्दैछु एउटा, के हुन्छ हेरौँ।
यो कस्तो भोगाईका कुराहरू, इतिहास कस्तो?
यो चाहिँ दिग्दर्शन टाइपको हो, भविष्यको सन्ततिको लागि।
ए।
नेपाल राष्ट्र बाँचिरहोस्, नेपाली जाति बाँचिरहोस्, नेपाली शब्द बाँचिरहोस्, त्यसको लागि के के गर्नुपर्छ मेरो आफ्नो अनुभव यसो
आफ्नो निष्कर्ष धारणा होइन।
निष्कर्ष। अझ त्यो लेखनमा सोच्दाखेरि विभिन्नले डिस्टर्ब गर्छ, यसरी कुरा गर्दा अझै बढी बढी कुरा आउँछ। यो के कारण हो भन्दा डिस्टर्ब के भने उता एउटा कोठामा श्रीमतीले टिभी बजाउँछिन् या के गर्छिन्, अनि यता फोनको घन्टी आउँछ अथवा के आउँछ। अब जस्तै अहिले फोन सोन मैले अब यस्तोमा बन्द गरेर बस्छु, अनि कसैले डिस्टर्ब गर्दैन, त यसरी गिभ एन्ड टेक जस्तै मात्रै हुन्छ। त्यस हुनाले बडो रमाइलो हुन्छ।
बुवा शाकाहारी कि मांसाहारी?
शाकाहारी नै म 20 वर्ष कम्प्लिट शाकाहारी बसेँ।
हो?
मेरी श्रीमती त अहिले 30 वर्षै भयो, उनी शाकाहारी छन्।
ए
मेरो यो अहिले 5-7 वर्ष यता मुटुको अपरेसन भइसकेपछि भन्छन् नै धेरै मासु खाने, घिउ खाने, रक्सी खाने यस्ता मान्छेहरूलाई मुटुको रोग हुन्छ भन्छन्, ब्लड प्रेसर हुन्छ भन्छन्।
ए
मलाई ब्लड प्रेसर छैन।
ए
अनि अब रक्सी त चाखेको त हो कस्तो हुँदो रहेछ भनेर, तर रक्सी खान्न, लागु पदार्थ केही खान्न, चुरोट बिडीहरू पनि खान्न। मलाई लाग्छ बाबु पनि खानुहुन्न, किन मेरो पोखरेल त गुरु खलक पनि हो। जति वीरता पाए भन्नुभयो त्यो सबै त सेन वंशकैले दिएको वीरता हो। अब खैरेली कुरा, त्यस हुनाले बाबु पनि खानुहुन्न। तर मलाई मुटुको रोग भयो, अब खोलेरै अपरेसन गर्नु पर्यो, तर फेरि ब्लड प्रेसर छैन, सुगर छैन। अनि अहिले आएर अलिकति प्रोटिन कम भयो भनेर त्यो पनि ज्वाइँ मुटुकै डाक्टर उहाँले नै सबै गराउनु भयो। उहाँले अन्डासम्म खाने, तर दिनको एउटा मात्रै,
ए ए प्रोटिनको कमी भएको हुनाले।
प्रोटिनको सब्सटिच्युट भनेर।
भनेपछि तपाईँलाई मासु खानलाई घिनै लागेर होइन, यतिकै छोड्नुभयो?
मासु पनि के भयो भने मासु खान मलाई अरूको त त्यति मनपर्ने होइन, मलाई तिनवटा चिजको मासु मनपर्ने हो। एउटा जङ्गली बँदेल, पाल्तु होइन, पाल्तु सुँगुर त झन् यो बङ्गुर यिनीहरू त मैले खाएकै छैन, त्यसबेला जातले खान हुँदैन भन्ने थियो। जङ्गलको शिकार खेलेर खाने हुनाले मृगसरह मानेर खान हुन्छ भन्ने थियो हाम्रो पारिवारिक उसमा। त्यसै हुनाले त्यो चाहिँ मन पर्थ्यो। अनि त्यसमा त्यति बोसो बार हुँदैन त्यो। अनि एउटा बदुवा होइन, जङ्गलमा बाख्रा चराउँदाखेरि जङ्गलमा चरेको बोकाको मासु,
जङ्गलमा बोका,
बोकाको मासु ज्यादै मन पर्थ्यो। त्यसमा पनि अलिअलि धेरै छिप्पिएको बोकाको गन्ध आउँछ नि,
होइन, जङ्गलमा चरेको बोका कि बुवा जङ्गलकै बोका? जङ्गलमा बोका पाइन्थ्यो?
होइन चराउने, पाल्तु जङ्गलमा चराएर साँझ फर्काएर पाल्ने, अनि त्यो बोका, अनि खसीको होइन त्यो।
ए चराउने भयो, ए पाल्तु।
अनि मलाई यी सबैभन्दा जेठो नम्बर 1 मनपर्ने माछा। एक नम्बरमा बँदेल जङ्गलको, 2 नम्बरमा माछा, 3 नम्बरमा बोका। यो मन पर्थ्यो र त्यो धेरै खान्थे पनि, खाएँ पनि।
खाएँ अरूले भन्दा। मेरो टोटल परिवारमा मेरा दाजुभाइहरू, बहिनी, भाउजू, श्रीमती यिनीहरूभन्दा यो तिन चिजको मासु म बढी खान्थेँ। खसीहरूको यस्तोको उनीहरू बढी खान्थे। तर मासु श्रीमतीले छाडेको 10 वर्षपछि म छाडेको हुँ। अनि अर्को मासु नै पुरै छोड्ने थिइनँ मैले, यो तिनवटा चिजको मासु खाइरहन्थेँ। तर के भयो भने अब मासु नखाने टोटल शाकाहारी श्रीमतीलाई पकाउ के भन्नु, अरूहरूले मैले खाने त फेरि बोइल हो।
ए बोइल गरेर?
बोइल खाने हो मैले त।
पहिलेदेखि नै?
पहिलेदेखि, म जान्ने भएदेखि नै।
ओहो, यसरी भुटेर होइन?
केटाकेटीमा यो भुटुवा चाहिँ खाइँदैन थियो, चलनै थिएन।
ए।
रसदार मासुसँग रससँग भात मुछेर खाने या अरू मकैको भातहरू खाँदा पनि मुछेर खाने, अनि यसो गरिन्थ्यो, रससितको मासु खाइन्थ्यो।
तपाईँले मकैको भात खानु भएको छ?
हजुर?
मकैको भात खानु भएको छ?
केटाकेटीमा त अलि धेरै खाइयो, करिब 40% खाइयो, 60% मात्रै भात खाइयो। पछि अहिले सरदरमा 20% मकैको भात खान्छु।
ए, मकैको भातलाई के च्याख्लै भन्ने हो कि के अर्को नाम?
20% अलि च्याख्ला, च्याख्ला पूर्वमा च्याख्ला र आटो भनिन्छ।
च्याख्लै हो नि होइन?
अनि च्याख्ला भनेको यो काठमाडौँ बागमतीमा पूर्वमा मकैको भात या आटो।
होइन, हामी फेरि च्याख्ला भन्थ्यौँ भयो।
च्याख्ला भनेको र आटो भनेको अलिकति फरक।
आटो भने चाहिँ अर्कै हो?
आटो भनेको अलि मसिनो, च्याख्ला भनेको अलि मोटो।
ए। ए।
अनि पश्चिमतिर त सुदूरपश्चिम, राप्ती पश्चिम त राप्तीसम्म त यही हाम्रै चलन छ। राप्तीभन्दा पश्चिम त मकैको भात च्याख्ला केही हुँदैन, एकैचोटि पिठो अनि रोटी मात्रै हो, रोटी मात्रै खान्छ।
ए हो? ए। नेपाली समाज पनि विचित्र छ है बुवा, होइन?
त्यो त अनुभव छ।
फरक फरक नि। हस् बुवा, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ।